नमस्कार, स्वागत छ राम बास्तोला अफिसियलमा र यसभन्दा अगाडि चलचित्र लभ स्टेसनको ट्रेलरको रियाक्सन गरिसकेको छु र आज पनि चलचित्र क्याप्टेनको नयाँ गीतको रियाक्सन भिडियो लिएर यहाँहरूमाझ आइसकेको छु। र तपाईँले जुन पहिलो भिडियोबाटै जति माया दिनुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद र नयाँ च्यानललाई निकै राम्रो रेस्पोन्स गरिरहनु भएको छ र आजको यो भिडियो पनि तपाईँहरूको लागि विशेष हुनसक्छ। र दर्शकबिन, चलचित्र क्याप्टेनको कुरा गरौँ सुरुमा। दिवाकर भट्टराई निर्देशित चलचित्र हो। अनमोल केसी, उपासना सिंह ठकुरी, प्रियङ्का एमबी, विल्सन विक्रम राई, प्रशान्त ताम्राकार लगायतका कलाकारहरूको यो फिल्ममा मुख्य भूमिका रहेको छ। र यहाँलाई जानकारी गराउन चाहन्छौँ, यो चलचित्रबाट दुईवटा नवनायिकाले नेपाली चलचित्र क्षेत्रमा प्रवेश गरेका छन्, उपासना सिंह ठकुरी र प्रियङ्का एमबी। र उनीहरूको अभिनय पनि निकै राम्रो रहेको छ र चलचित्र मैले हेरिसकेको छु व्यक्तिगत रूपमा। र आज भने यो चलचित्रको नयाँ गीत रियाक्सन गर्न गइरहेको छु। कतिले चलचित्र हेर्नु भएको छैन होला, एकचोटि हेर्नुहोला। चलचित्रले निकै राम्रो कारोबार गरिरहेको छ र दोस्रो हप्तामा प्रवेश पाइसकेको छ। र आज बाँच्दिन सक्दिनकि बाँच्न चलचित्र क्याप्टेनको गीतको रियाक्सन दिन गइरहेको छु। र मलाई त नर्मल्ली थाहा छ यो चलचित्रको गीत के हुन्छ, स्टोरी के छ भन्ने मलाई नर्मल्ली थाहा छ, तर पनि यो तपाईँहरूका लागि यो भिडियो बनाउँदैछु मैले। सुरु गरौँ रियाक्सन भिडियो। ओएसआर डिजिटलबाट पब्लिस भएको छ हिजो मात्रै। Beautiful Upasana. Good. एउटा फुटबलरमा हुनुपर्ने क्वालिटी देखिएछ अनमोलमा फिल्मभित्र।
एक्लै त म आधा हुन्छु, पुरा हुन्न कहिल्यै।
Priyanka MB, oh good, perfect acting.
तिमी नै
So good. Anmol KC दोहोरो प्रेममा परेका छन्, गीतमा त्यस्तै भनिरहेको छ। र मैले त हेरिसकेको छु गीत फिल्ममा के के हुन्छ भनेर। नर्मल्ली यो गीतलाई सरसर्ती हेर्दाखेरि म हेरिसकेको नाताले पनि यसको स्टोरी चाहिँ नखोलिहालौँ। र अनमोल केसी दोहोरो प्रेममा परेका छन्। उपासना सिंह ठकुरीले सम्झिरहेकी छिन् अनमोल केसीलाई। यता प्रियङ्का एमबीले पनि अनमोललाई सम्झेको जस्तो भान चाहिँ हुन्छ। त्यो छ छैन तपाईँहरूले फिल्म हेर्नुहोला यो भिडियो। र दर्शक पनि यहाँलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला र अन्य रियाक्सन भिडियोका साथमा फेरि पनि उपस्थित हुनेछु। र मेरो यो च्यानललाई सब्सक्राइब गर्नु पनि नभुल्नुहोला। नमस्कार।